मलाई नेपालमा हुनुभएका भाइ बहिनीहरूले चाहिँ जापानमा कसरी आउने, कुन भिजामा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू यथावत क्वेसनहरू मलाई सोध्ने गर्छन्। यदि तपाईँ जापानमै आउने भए एसएसडब्लु वर्किङ भिजामा मजाले आउनुहोस्। दुःख गर्नकै लागि भए पनि जापान आउनु, तर एसएसडब्लु वर्किङ भिजामा। पैसा कमाउनकै लागि भए पनि जापान आउनु, तर भाषा पास गरेर आउनु है। विद्यार्थी भिजामा भए पनि जापान आउनु, तर 28 घन्टा काम गर्न मात्र हो है। त्यसैले गर्दाखेरि तपाईँको इच्छा अनुसार जुन भिजामा आए पनि हुन्छ, तर म चाहिँ के भन्छु भने तपाईँ पैसा कमाउनकै लागि आउने हो भने एसएसडब्लु वर्किङ भिजामा आउनुहोस्, त्यसमा तपाईँको उज्जवल भविष्य हुनेछ। र तपाईँले जेएलपिटी, एन्फो अथवा चाहिँ जेएफटी टेस्ट पास गर्नु र स्किल टेस्ट एउटा पास गर्नु, त्यो दुईवटा इक्जामहरू पास गरिसकेपछि तपाईँ जापानमा मजाले आउन सकिन्छ, कुनै पनि समस्या हुँदैन। आउने बित्तिकै तपाईँ जापानमा सिधै तपाईँ काममा दिन सकिन्छ र काम गर्न सकिन्छ र तपाईँ फटाफट लगाएर तपाईँको पैसाहरू पनि कमाउन सकिन्छ, खासै त्यो समस्या हुँदैन। किनभनेदेखि एसएसडब्लु भिजा भनेको तपाईँले ल्याङ्ग्वेज लेभलको पास गरेर आएको हुन्छ र ती मान्छे अलिकति स्किलफुल्ली भएर आएको हुन्छ, त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै मान्यता पनि दिन्छ है। तर तपाईँको इच्छा अनुसार जुन भिजामा आए पनि आउनुहोस्, तर बुझेर आउनुहोस्। तर तपाईँलाई जापानमा नआऊ भन्दिनँ होइन, नआऊ भन्ने मेरो अधिकार पनि छैन। मैले नआऊ भन्दा तपाईँ नआउने र मैले आऊ भन्दा तपाईँ आउने त्यो खालको पनि हुँदैन। र मैले चाहिँ जापान आउनै पर्छ भन्ने पनि छैन, जापान आऊ पनि भन्दिनँ म, नआऊ पनि भन्दिनँ। तपाईँको इच्छा अनुसार आउनुहोस्। त वर्किङ भिजामा चाहिँ बेस्ट हो जापान फेरि होइन। त्यस कारण गर्दाखेरि मानव जातिलाई जापान मात्र नभएर है, तपाईँ हरेक देश हरेक कन्ट्रीमा तपाईँ जान सक्ने अधिकार तपाईँको हातमा छ। तपाईँको इच्छा अनुसार जापान आए पनि होइन, क्यानाडा गए पनि, अमेरिका गए पनि, युके गए पनि, जहाँ गए पनि तपाईँ दुःख गर्नु नै पर्ने हो, तपाईँले पैसा कमाउनु नै पर्ने हो। त्यस कारणले तपाईँको हातमा छ, तपाईँ कुन देशमा जाने तपाईँ आफ्नै डिसाइड लक्ष्य उद्देश्य लिएर आउनुहोस्। तपाईँ जहाँ गए पनि तपाईँ मजाले काम गर्न सकिन्छ, कुनै बाधा अवरोध चाहिँ हुँदैन है। र अहिले जापानमा कतिपय मान्छेले चाहिँ सकेसम्म जापान नआऊ, जापानै आउनु नआउँदा हुन्छ भन्ने होइन, भन्ने जो भावना भन्ने कुराहरू पनि मैले सुने। तपाईँको इच्छा हो नि त, तपाईँको इच्छा हो के तपाईँ जापान आउने नआउने तपाईँको इच्छाको कुरा हो, त्यो तपाईँ बुझेर आउनुहोस्, त्यही हो होइन, म त्यही भन्न चाहन्छु। त्यस कारण गर्दाखेरि अब स्टुडेन्ट भिजामा आए पनि आउनुहोस्, वर्किङ भिजामा आए पनि आउनुहोस्, जुन भिजामा आए पनि तपाईँ यहाँ आफ्नो उज्जवल भविष्यको लागि चाहिँ काम गर्न, पैसा कमाउनको लागि यहाँ आउने हो। त्यस कारण गर्दा तपाईँलाई कुनै रोकछेक छैन है, रोकछेक छैन र तपाईँ चाहिँ आउन सक्नुहुनेछ। आउनुहोस् भन्छु म, तपाईँहरूलाई welcome गर्छु, आउनुहोस् र केही सपोर्ट पनि हामी तपाईँहरूलाई गर्छु होइन, गर्नेछु होइन। अब यस्तै यस्तै कुरा हो होइन। अब तपाईँहरू आउँदा हुन्छ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट सक्दो सबैले सेयर गर्नुहोला। र म भन्छु एसएसडब्लु वर्किङ भिजामा आउँदा सबभन्दा राम्रो, उज्जवल र तपाईँले भविष्यमा पिआर पनि एप्लाई गर्न पाइन्छ, पासपोर्ट पनि तपाईँले एप्लाई गर्न पाइन्छ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।